Hello everyone, welcome to my YouTube channel. स्वागत छ साथीहरू आजको मेरो न्यू भ्लगमा। आज चाहिँ साथीहरू म हजुरहरूलाई यो अल्मादा भिडियो देखाउने, अल्मादा यो कासिलास यहाँ गएको भिडियो देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ ठ्याक्क बोट चढ्यौँ होइन, यो चाहिँ बोट चढेर जानुपर्छ पानीमा, पानी जानु सघाएर
लिपस्टिक लगाइयो गरेर
चाहिँ बोटमा हो। हाम्रो नेपाल कस्तो छ। हामी चाहिँ फाइनली बोटबाट झरेर हामी अब माथितिर लाग्दैछौँ। यो माछा देख्छ, बोटबाट झरिसकेका छौँ हामी। हामी चाहिँ त्यो बोटमा आएको हो। ल यहाँ माछा मार्ने बाजेहरूले माछा पनि पारिरह साथीहरू। अब जाँदैछौँ हामी गन्तव्यतिर माथि। ल साथीहरू, हामी चाहिँ फेरि यहाँबाट बस समाएर फेरि बसमा चढ्यौँ। अलिक टाढो रहेछ यात्रा, ढुङ्गाहरू पनि राम्रो राम्रो रहेछ। हामी चाहिँ बस झरेर अलिकति हिँड्नुपर्ने छ, उकालो चढ्दैछौँ, सायद आइपुग्नु लाग्यो होला। हाम्रो भाइ र बहिनी हुनुहुन्छ माथि, देख्नुभयो तपाईँहरूले माथि पछाडि। ल ठ्याक्क पछाडि आइपुगेछौँ हामी, बिस्तारै हिँड्दैछौँ हामी। ल है साथी हो, हामी यहाँ आइपुग्यौँ है, ठ्याक्क यसको पछाडि आइपुगेछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, पछाडि आइपुग्यौँ हामी। माथि चढ्ने कोसिस गर्नेछु आज, हुन्छ हुन्न होइन, यहाँ माथि। ल फाइनली हामी फेदमा आइपुग्यौँ। ओहो धेरै अल्गो रहेछ। अब त साथीहरू हामीले चाहिँ अब माथि जाने टिकट काट्यौँ। त्यो पछाडि मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, टिकट काउन्टर यहाँ रहेछ। एकजनाको 8 युरो रहेछ माथि जाने टिकट। अब हामी माथि जाँदैछौँ, माथि चढ्नुलाई।
अगाडि अगाडि नै देखिरहेछ।
भिडियो भइरहेको यहाँ अब टक्क माथि जाने, ठ्याक्क माथि गएर चाहिँ म माथिको नि तपाईँहरूलाई देखाउँछु माथिबाट। भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ पोर्चुगलको आल्मादा भन्ने ठाउँमा छ। यो चाहिँ चार साइडबाट रहेछ होइन। ल यहीँबाट साथी हामी चाहिँ भित्र जाने चाहिँ है, हामी यहाँबाट इन्ट्री गर्दैछौँ माथि जानलाई। यो चाहिँ पारी लिस्बन हो। अब हामी माथि इन्ट्री गर्दैछौँ।
साथी हामी चाहिँ आइपुग्यौँ माथि अलिक यहाँसम्म लिफ्टमा, यहाँबाट फेरि हिँड्नुपर्ने रहेछ। यो चाहिँ लिफ्ट हो, सानो सानो घरहरू रहेछ। यो चाहिँ अब टप माथि बाटो अलिक कुना कुना जस्तो छ। यस्तो रहेछ है साथीहरू, यहाँ चाहिँ नेपालको धरारा चढे जस्तै छ। एकदम फाइनली आइपुग्यो हामी। ल साथी आइपुग्यौँ हामी माथि। हो
एउटा कुरा हेर्छौ?
यस्तो ठ्याक्कै माथि आइपुग्यो हामी। यो चाहिँ ठ्याक्क पछाडिपट्टि हो, यस्तो देखिन्छ साथीहरू यहाँबाट टपबाट होइन। पुल देखाउँछु म तपाईँलाई योभन्दा पारी लिस्बन। हे हामीहरू पछाडि लिस्बन देख्नु तपाईँहरूले ठ्याक्क यही हो साथी हो। यहाँ ठ्याक्क हामी अगाडि छौँ यसको, उहाँको मुनि हुनुहुन्छ। एकदम अल्को छ साथी। यहाँभन्दा यहाँसम्म मात्र हामी जानु पाउने चाहिँ, योभन्दा माथि जानु पाइँदैन। यो चाहिँ ठ्याक्क पारी लिस्बन हो है साथीहरू। यो पुल पारी लिस्बन, पुलवारी आलमादा। एकदम डरलाग्दो देखिन्छ साथीहरू। हामी धरारा चढेको जस्तै देखिन्छ माथि नेपालको। तल कहाँ हो कहाँ हो, हामी तलबाट आइआएको। यसको मुनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्नुभयो तलको लिस्बन बजार।
Ça veut dire qu'on va des
ल साथीहरू हामी फाइनली यहाँ माथि टपमा आइपुग्यौँ। हाम्रो जेसुस क्राइस्ट योभन्दा नि माथि रहेछ। यो चाहिँ अर्को साइडबाट हो, यो आलमादै हो। यो चाहिँ हामी त्यहाँ पारी लिस्बन, त्यहाँबाट हामी त्यहाँसम्म बोर्डमा आयौँ, त्यहाँबाट बोर्डमा आयौँ, बोर्डबाट ठ्याक्क हामी यहाँसम्म बसमा आयौँ। त्यहाँबाट अलिकति हिँडेपछि हामी ठ्याक्क यहाँ आयौँ। ल साथी हो, यस्तो रहेछ अनुभव लियो यहाँको। हेर्नुहोस् तपाईँहरू पनि, ल हेर्नुहोस् है साथीहरू कस्तो देखिरहेको। साक्षात् यहाँ बसिरहनु भएको छ। आलमादा 31 डे मार्च हो 2017 यहाँ लेखेर छ साथीहरू। यसको बारेमा के के हो होइन, ट्याक्क पढ्न सक्नुहुन्छ हजुरहरूले। सान्तुरायो दे क्राइस्टो भनेर लेखेको छ है साथीहरू। यसको अगाडिपट्टि चाहिँ पारी लिस्बन, यसको पछाडि चाहिँ सिधै साथीहरू यो चाहिँ आल्मादा हो, आल्मादा एरिया हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले यताबाट यस साइडमा पछाडि तल लिस्बन फारो र पारी आल्मादा फारोतिर जाने बाटो यतै हो क्या हाइवे। साथीहरू हामी चाहिँ अब झऱ्यौँ होइन, हेरेर सेम पहिला धराटा चढे जस्तो रहेछ। त्यहाँबाट झर्दैछौँ टप अब टप हेरिसक्यौँ। यो पहिला बनाउँदा यस्तो रहेछ होइन।
यो हेर्नु नि कस्तो ढुङ्गाले मारे मारे बनाएको रहेछ स्टेसन। वर्षै वर्ष रहेछ है, कति टाइम लाग्यो है।
यो चाहिँ लिफ्टभित्र हो होइन।
ए यतातिर त थिएन, मैले सिनेमा त्यो होला त्यसमा हेरेँ होइन।
हामी चाहिँ चढेर झऱ्यौँ माथिबाट। यस्तो रहेछ है साथीहरू यहाँ है, आल्मादा एकदम माथि रहेछ। जाँदा लिफ्टमा जाँदा चाहिँ आधासम्म, त्यहाँबाट आधाबाट सिँढी चढेर जानुपर्ने। अब यहाँबाट हल्का तपाईँहरूलाई लिस्बनतिरको भ्युज देखाउँदैछु अलिअलि, त्यहाँबाट म भिडियोलाई अन्तिम गर्नेछु। कृपया भिडियोलाई मन परे लाइक गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। यो चाहिँ ठ्याक्क पारी लिस्बन हो। ल यो स्ट्याचु माथिबाट हामी यहाँ आइपुग्यौँ। ल साथीहरू, यो चाहिँ लिस्बन र आल्मादा जोडेको पुल हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो आल्मादा, योबाट पारी लिस्बन, लिस्बन यही हो लिस्बन सिटी। अब हामी यो पानीमा बोट चढाइ फेरि लिस्बन जाँदैछौँ। हजुर
अब त कहाँ
साथीहरू, यो पुलमा चाहिँ माथिबाट गाडी, मुनिबाट ट्रेन गुडिरह है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एउटा हाइवे छ माथि, मुनि ट्रेन गुड्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। वर्षमा एकचोटि मान्छे पनि हिँड्नु पाइसक्यो माथि यो पुलबाट एक दिन। यो चाहिँ लिस्बन आल्मादा जोडेको पुल हो। एकदम रमाइलो छ साथीहरू यहाँ चाहिँ है, टक्क बसेर फोटो खिच्नु, आनन्द सास लिनु है, एकदम रमाइलो रहेछ यो ठाउँ। तपाईँहरू पनि पोर्चुगल आउनुभयो भने लिस्बन पारी अल्मादा चाहिँ आउनु एकचोटि जसरी भए पनि आएर यहाँको दर्शन गर्नुहोस्। यो माथिको लिफ्ट चढ्नुहोस्, यो माथि चढ्नुहोस् होइन, माथि यहाँ आधासम्म चाहिँ लिफ्टमा जाँदो रहेछ, त्यहाँबाट सिँढी चढेर जानुपर्ने छ होइन। यहाँबाट चाहिँ इन्ट्री गर्ने ठाउँ हो। लौ त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आजको मेरो भ्लगबाट बिदा हुन चाहन्छु। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। फेरि पनि अर्को नौलो ठाउँको भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।